दार्जिलिङको रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा 1 ग्रामको वार्ड नम्बर 1 नामला फरेस्ट बस्ती निवासी मिंगमा लमु शेर्पाको घर आज दिउँसो 11 बजेतिर आगलागीमा परी स्वाहा भएको छ। आगलागीमा परी एउटा आधार कार्ड बाहेक केही नरहेको पीडितको भनाइरहेको छ। आगलागीको कारण हालसम्म थाहा नलागेको बताइएको छ भने आवश्यक छानबिन सुरु भइसकेको छ। अर्कोतिर उक्त दुखद खबर सुन्न साथ क्षेत्रीय सभासद नोर्दिन शेर्पाले पीडित परिवारलाई चाहिने सम्पूर्ण सरसामानदेखि ओढ्ने ओछ्याउने लुगाफाटा तत्काल राहतको रूपमा पठाएको जानकारी भागो प्रामो पार्टीका नेतृत्व टीका मादिनले जानकारी दिएका छन् भने सभासद शेर्पाले 16-12 को घर पनि बनाइदिने थप जानकारी दिएका छन्। यसका साथै स्थानीय ग्राम पञ्चायत प्रतिनिधिहरूले स्थलगत भ्रमण गरी अवस्थाबारे जायजा लिएका छन्।
कोठा थियो तपाईँहरूको घर? दुई कोठा, छेसम र किचन, भाँडाकुँडा ए जम्मा ए बाह्र केही छैन रहेछ ल। अन्त नामो निसान छैन यहाँ, हेर्नुहोस् त बिचरा। है भाँडाकुँडा पनि निकाल्नु पाएन भयो। यहाँ फ्लासहरू देखिरहेको छु तपाईँलाई, मैले सिलिन्डर पनि देखाएँ यहाँ है, कपहरू। बाफ्रे, अहिले केही निकाल्नु पाएन चाहिँ प्रमाण चाहिँ यहाँ तपाईँको यो चाहिँ प्रमाण हो। यहाँनिर कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, मेरो त घर यहीँ तल हो। हामी चाहिँ माथि सबैजना मिटिङमा गएको थियौँ।
हजुर हजुर
अन्त म चाहिँ मिटिङ गरेर त्यो यो कागजहरू बुझाएर आउँदा यहाँ पर आउँदाखेरि धुवा निस्क्यो।
हजुर
त्यहाँदेखि फेरि म र नानी उकालो गएर फर्केर आउँदाखेरि चाहिँ सबैलाई बोलाएर आउँदाखेरि त्यो पल्लोपट्टि चाहिँ जलिसकेको थियो।
हजुर हजुर
जल्दा जल्दा हामी यहाँ पर डाँडा आइपुग्दा चाहिँ त्यो ग्यास पड्क्यो। ग्यास पड्केपछि चाहिँ उतापट्टिको ठुलो घर पनि जल्यो।
अच्छा, जल्यो।
त्यहाँदेखि त मार्नु सकेन। त्यहाँदेखि यताबाट पानी बनायो, यताबाट पनि ठुलो पाइप पनि काटेर बनायो, तर सकेन।
हजुर हजुर। सामानहरू कागजपत्रहरू के के बाँचे भन्नुहुँदै थियो?
हजुर, कागजपत्र त्यही बारीको कागज र एउटा उसको छोराको पासबुक एउटा बाँच्यो, अरू सबै यो बक्सामा थियो।
हजुर हजुर।
यो बक्सामा डल्लै डोड्यो।
यो बक्सामा केही निकाल्नु पाएन
हजुर, अन्त केही निकाल्नु भएन। यहाँ चाहिँ पैसा रुपियाँ थियो अरे, पैसा
के? यहाँ गाउँघर चाहिँ कहाँ थियो भन्दै थियो? पर मिटिङ के को मिटिङ थियो?
सबै माथि फरेस्टको मिटिङ थियो।
हजुर, सब त्यहाँ थियो।
फरेस्टको मिटिङमा गएको थियो नि हामीहरू सबैजना।
ए, कागजपत्र चाहिँ आधी कागज चाहिँ त्यहाँ लगेको थियो, त्यसरी चाहिँ बाँच्यो।
हजुर, एक दुईवटा चाहिँ लगेको थियो। हजुर।
थालदेखि लिएर साबुन, टुथपेस्ट सबै सबै उहाँले माचिसदेखि लिएर सबै हजुर पठाइदिनु भएको छ।
हजुर, माचिसहरूदेखि लिएर चम्ची सम्ची सबै, कराही डेक्ची डाडु पुन्यु सब, खानेकुरामा चाहिँ के के ओढ्ने ओछ्यान सबै।
र यो चाहिँ हामी हजुर हजुर एकदम सबै नै ओढ्ने ओछ्याउनेदेखि सबै यो चाहिँ हामी अब लगेर अग्निपीडित परिवारलाई हामी अब दिन चाहिँ जाँदैछौँ।
हजुर
आज हामीलाई यहाँको उपप्रधानले चाहिँ यो यहाँको वार्ड छ, उहाँको उपप्रधानले हामीलाई कल गर्नुभएको थियो रिगार्डिङ यो यहाँको फायर आउटब्रेकको लागि।
हजुर हजुर
अन्त हामी फिलहाल भर्खरै मतलब आइपुगेको, हामी आएर यहाँनिर के कसो निरीक्षण गर्दा चाहिँ यहाँ टोटल्ली हाम्रो यहाँनिर के पो नाम त उहाँको, अन्त के कसो रिपोर्टिङहरू गरेर भोलि नै हामीले यहाँनिरबाट पठाउँछ।
हजुर। अलिकति भन्दा उयो अनै भएको थिएन रहेछ।
ए भएको छैन भयो अब।
अब
ए र नामला फरेस्ट एरियामा आएका छौँ रिगार्डिङ जुन चाहिँ यहाँनिर फायर आउटब्रेक भएको रहेछ। यहाँको आङनिमा शेर्पा उहाँको घर टोटल्ली ड्यामेज भएछ यहाँनिर, जो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अन्त जस्तै अब यहाँनिर अहिले निरीक्षण गर्दा यहाँको उहाँको डकुमेन्ट्स, यहाँको कम्प्लिट सरसामान सबै नै जलेर मतलब सकिएको रहेछ।
हजुर
सो हामीले यहाँनिर अहिले रिपोर्ट हामीले रेडी गर्दैछौँ। रिपोर्टिङ गर्नुको लागि हामीले जुन चाहिँ उहाँबाट हामीले कति डाटाहरू लिएका छौँ र यो हामीले ब्लक डिजास्टर म्यानेजमेन्टमा साथै बिडिओ सरलाई अनि हाम्रो अफिस एसिस्टेन्ट, एक्जिक्युटिभ एसिस्टेन्ट उहाँलाई पनि इन्फर्म गरेको छौँ।
हजुर।
र यसको रिपोर्ट आज हामी बेलुका रेडी गरेर यसलाई हामीले मेल मार्फत या फिर भोलि हार्ड कपी पनि हामी पठाउनेछौँ उहाँनिर। र त्यसले गर्दा अब हामी यसमै काम गरिरहेको छौँ।
अलिक तपाईँले पनि बताइदिनुहोस् त, अघि भन्नुहुँदै थियो होइन, तपाईँलाई पनि सभासदजीले फोन गर्नुभएको थियो भनेर।
हजुर, नर्दन सरले फोन गर्नुभएको छ हाम्रो सभासदले।
उहाँ उपप्रधानको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। हजुर
अन्त आएर हेऱ्यौँ हामीले है, हेर्दा अब यसो डल्लै नै ड्यामेज भएको देखियो, फुल्ली ड्यामेज।
हजुर हजुर
अन्त उहाँले के सुझाउ दिनुभयो भने उहाँ नर्दन सरले डल्लै यो घरहरू बनाइदिने, लुगा फाटादेखि लिएर जति पनि राहत सामग्रीहरू कति चाहिन्छ हो सबै खानेकुराहरूदेखि लिएर सबै नै उहाँले दिने भएको छ।
हजुर
अन्त यहाँनिर चाहिँ अब समाजको मान्छेहरू गएर ल्याउनु पर्नेछ त्यो सामान चाहिँ।
हजुर हजुर। अच्छा, हुन्छ। के तपाईँ के भन्नु चाहनुहुन्छ अहिले यस्तो तपाईँको एउटा घटना घट्यो यहाँ होइन, सबै अब सभासदले पठाउनु भएको खबर, यहाँ प्रधानहरूले भन्नुभएको है, उपप्रधानहरूको यहाँ रिप्रेजेन्टेटिभ प्रतिनिधिहरूले भन्नुभएको कुराहरू सुन्नुभयो होइन, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ, के छ तपाईँको विचार?
यस्तो गरिदिएकोमा अब के छ बहिनीकोबाट के धन्यवाद छ कि भए के छ होइन, के गरिदिनु हौ,
म यहाँ यसो गरिदिएकोमा म धेरै धेरै धन्यवाद तपाईँहरूले सहयोग गरेकोमा।
ठिक होला त्यसो भए।
यहाँ अब पार्टीबाट पनि आउनुभएको छ है, भाग प्रमुखको प्रतिनिधिको नाम टिका है भाइ। यो टिका भाइ कति बेला खबर पाउनुभयो यस्तो घटनाको?
यो चाहिँ मैले चाहिँ यता हाम्रो उपप्रधानबाट चाहिँ त्यही 2 बजीतिर चाहिँ खबर पाएँ।
हजुर
त्यहाँदेखि त उहाँ त अघि आउनु भएको रहेछ।
हजुर
अन्त हाम्रो एनडी सरले पनि उहाँलाई चाहिँ कल गर्नुभएको रहेछ घरि।
हजुर
अन्त मलाई चाहिँ त्यो जस्टिनले चाहिँ माथि जानुपर्छ भनेर चाहिँ आएर चाहिँ यहाँ चाहिँ छौँ।
हजुर हजुर। के भन्नुभएको छ उहाँ सरले चाहिँ?
सरले चाहिँ पर्सनली मलाई चाहिँ भन्नु भएन, यहाँ हाम्रो उपप्रधान र उहाँले चाहिँ भन्नुभएको रहेछ यो जुन चाहिँ ड्यामेज भएको छ यो अग्निको, यो चाहिँ अब सबै जिटिएको तर्फबाट अथवा नभए सभासदबाट उहाँले चाहिँ टोटली यो घर चाहिँ निर्माण गरिदिने मलाई भन्नुभएको छ।
हजुर हजुर, के भन्नुभएको छ? हजुर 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 हजुर
साथै भाँडाकुँडा र यो भनौँ न लुगाफाटा सबै नै उहाँले आज नै है दिनुभएको रहेछ।
हजुर हजुर
र हामी नाम्ला शाखाबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि यो यस्तो आपद विपदमा उहाँले सहयोग गर्नुभएको छ।
हजुर हजुर
हुन चाहिँ यस्तो चाहिँ कतै नपरोस् र पनि यस्तोमा हामीलाई सहयोग गर्नुभयो, त्यस कारण हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। यो निर्माण कालमा तपाईँहरूको के साथ सहयोग रहन्छ?
हजुर, एकदमै रहनेछ उहाँहरूसँग है।
हजुर,
यहाँको भनौँ न यो घरको परिवार साथै यहाँको सरसमाज सबैलाई हाम्रो सहयोग चाहिँ रहनेछ।
हुन्छ, हस्, thank you. के अब यो यहाँ तपाईँहरू एउटा होइन गाउँ समाजको एबिसिडी जोसुकै भए पनि तपाईँहरूले यहाँ दुःखको आफ्नो गाउँमा परेको छ, यो सबै देख्यो, सुन्नुभयो, के भन्नुहुन्छ तपाईँले?
हजुर
उहाँहरूलाई साथ सहयोग त गर्नुहुन्छ होला नि त होइन?
हजुर हजुर। अब उहाँ पनि हाम्रै समाजभित्रै हुनुहुन्छ होइन। जति पनि अब उहाँलाई परेको हामीलाई परेको बराबर भनेर हामी सम्झिन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दा उहाँको अब कति पार्टीबाट पनि दिनुभयो, यताबाट पनि सरहरूले पनि भन्नुभयो।
हजुर
त्यसको लागि चाहिँ हामी अब जे पाए पनि अब त्यसमा चाहिँ हामी खट्छौँ भनेर हामी भन्न चाहन्छौँ।
हजुर, हुन्छ हुन्छ।
त्यति।